गुड मर्निङ। अहिले चाहिँ 5:30 भएको छ। हामी उठेर
हामी राति 1 बजे सुतेर
1 बजे सुतेर 5 बजे उठ्यौँ हामी।
सुतेर 5 बजे उठ्यौँ। यस्तो
हाम्रो बिहानको अवस्था देखाउनु त ज्योतिले चिया पकाएर खुवाइसक्यो।
यस्तो रमाइलो भयो।
हामीलाई होइन, अपरेटरहरूलाई। यता डोजर जाँदैछ, ल देखाइदिनु त।
बिहान उठेर चाहिँ आफ्नो काममा निस्किँदै बाबु चाहिँ केमा जानुहुन्छ? अब फेरि ट्र्याक्टर जान लाग्यो, ट्र्याक्टरको पालो।
यो जोत्ने कुरा चाहिँ खोलेर अनि टेलर जोड्न लाउनु भएको त्यही भएर अनि आफूले जोड्न
ए आफू चलायो।
चलाइदियो, उसले खोलिदिन्छ नि त, सजिलो हुन्छ नि त।
टेलर जोड्न चाहिँ कति टाइम त्यहाँनिर अङ्कलको। हाम्रो बहिनी यहाँ पूजा गर्न लागेछन्।
बिहानै उठेर सब काम
एकजना यहाँ पानी खान। उहाँ अङ्कलले उठेर फ्रेस भएर भजन लगाएर भजन लगाउनु भयो र अझ
हार्मोनियममा भजन लगाउनु भयो आफैले
भजन बजाएर,
आफैले बजाउनु भयो।
आफैले बजाउनु भयो, भजन बजाएर लगाएर अनि त्यसपछि आफ्नो
भजन गाएर।
बाहिर
काम गर्न बाहिर गोठतिर जानुभयो।
फेरि पनि गुड मर्निङ गाइज, युट्युब हेरेर बस्नुभएको सबैजनालाई मेरो तर्फबाट फेरि गुड मर्निङ। अहिले चाहिँ बिहानको 6:30 भएको छ है। अहिलेको मौसम चाहिँ कस्तो भने यता मौसम चाहिँ बिहान र बेलुका चाहिँ एकदम चिसो हो नि, दिउँसो चाहिँ गर्मी जस्तै हुँदो रहेछ, बाक्लो कपडा चाहिँ लाउनै नसक्ने। अहिले यस्तो छ। बाटोमा मर्निङ वाक पनि हिँडिरहेको रहेछन् मान्छेहरू चाहिँ। ल यस्तो छ है। अब हामी चाहिँ ज्योतिले पूजा गर्न थालिसक्यो त्यो बिहान बिहानै। यहाँ चाहिँ सानो चाहिँ यहाँ सुतिरहेछ, अङ्कल के हुनु छ, आन्टी सुत्नु भएको छ। अङ्कल त उठेर गइसक्नु भयो आफ्नो काममा।
कोर्सतिर जानु। एकदम पर्फेक्ट लाग्छ है।
नभन्नु छ।
ज्योति त कसम है हाम्रो यो फ्यामिलीको त हिरा हो कि। ज्योति जस्तो त ल यो खलामा कोही पनि छैन। म ठोकेर सबैको अगाडि भनिदिन्छु, कोही पनि छैन कि।
हो।
आया
उसले नजानेको के छ, नगरेको के छ, उसलाई नआउने के छ,
त नि।
त्यस्तो है।
यस्तो सबै कुरामा पर्फेक्ट भएको
म बिहान बिहानै आज बिहान बिहानै अझ मक्ख
टाठो काम गर्ने त्यस्तै।
होइन।
के फेरि
आन्टीले यस्तो छोरी पाउनुभयो अनि कति भाग्यमानी, अनि फेरि यस्तो बुढी पाउने हाम्रो ज्वाइँ पनि
क्यामेराले पनि पुरै प्रशंसा गरिरह है।
ए के ए के हो के
अफ गरिदिएको थिएँ, अहिले अन गरिदिएको थिएँ।
ए
सानो उठ्यो होला नि।
जगदीश हरे प्रभु जय जगदीश हरे स्वामी जय जग।
ल हामी चाहिँ अब बिहान उठेर तातो पानीहरू यताउता खाएर होइन जति
खाएर आलस पानी खाएर।
खाएर,
आलस पानी खाएर आमाले नास्ता खानुभयो।
त्यसपछि हामी चाहिँ यहाँ दुध तताउँदै गफ गर्दै, दुधभन्दा मिठो गफ भएर
अनि हामी अब गफको तालमा फेरि दुध पनि दिदी, दुध पनि फेरि हामी त गफ गर्दा गर्दा कुराउने हुने बेर छैन फेरि।
आगोमा मजाले पाकेको दुध। हजुर आउँदैन नि, साँच्चै यति माथि थियो, तात्दा तात्दा यति आइसकेको छ,
अनि अब राति हिजो 1 बजी, अब अहिले दुध पनि कुराउने हुने होला फेरि 10 बजीसम्म है।
पुऱ्याउने हुने होला। ल यस्तो।
1 बजे सुते पनि 5 बजे ठ्याक्क कस्तो मजाले निन्द्रा
अनि के त्यो
के है,
खुल्यो है।
उ नै नभएको कि आँखा नै न, मलाई त के आँखा पोलेर।
फ्रेस भएर
बहिनीले सेलरोटी पकाउन तयारी गर्दैछिन्। यहाँ पिठोहरू यहाँ छ।
त्यो चाहिँ मासु कसले पकाउने भनेर भनेको।
ल बहिनी अब यहाँ रेडी भयो। बहिनी यहाँ पकाउन आइन्। यस्तो खान पाइयो बहिनीले बिहान बिहानै यस्तो
अहिले त के अरे दिदीले, सानो दिदीले भन्नुभएको थियो यस्तो खाना पायो।
खुवाएर।
खाऊ न।
ल अलिकति चाहिँ
ए के भन्नु
अझै खाइरहेको मैले त त्यहीँ छ अहिले।
खुदो हालेर बनाउने रे के जतिले, अर्ग्यानिक हो नि त यो त, अब चिनीहरू परेन नि त।
आमाको लागि
अब यो चाहिँ खुदो हालेको वाला सेल हो, त्यसपछि चाहिँ यतापट्टिको चाहिँ चिनी
भयो खाऊ खाऊ न।
यो पनि खुदो हालेर बनाएको भयो नि, तर अलिक फुल्दैन कि खुदो हालेको चाहिँ, चिनी हालेको चाहिँ मजाले फुल्छ है।
हालेको वाला।
यो एकदम राम्रो हो क्या। ल बहिनीले सेलरोटी पकाउँदैछिन्। यो चाहिँ आन्टीलाई खुदो हालेको छ।
खुदो हालेको
छिट्टै बनाउँछिन् एकछिन।
लास्टै भयो त हौ मेरो त, लास्टै के झर्ला जस्तो भयो कसम।
चिसो भयो अलिकति त्यसले पखाल्नु त, छोडिदिनु अब त्यति भएपछि
होइन एकछिन मुसु यसो भयो उसो भयो, अब भयो भएन भन त।
होइन, त्यति मुसिनु भयो। अब तातो पानीले एकचोटि फिट्छु मैले। अब
हो यहाँ उसमा के हिजो बेलुका फ्रिजमा राखेको नि त, अनि झर्ला जस्तै हो।
मेरो नि त्यस्तै हुन्छ चिसोले कस्तो।
अहिले फ्रिजमा राखेको भयो।
त्यो फ्रिजमा हालेको चिसो भए पनि कस्तो फुरेको के ज्योति।
हात त झर्ला जस्तै भयो।
अलिकति तातो पानी हालेर मोलेको थिएँ नि त, गोलेको थिएँ, एकछिनपछि बन्छ।
ए
यो त अलि राम्रो हुँदैन फेरि चिनी नभएको।
म ट्राई गरेँ छैन कि ज्योति,
अलि ट्राई गर्ने त है।
खान मन लाग्यो।
म त भित्रबाट यस्तो मिठो बास्ना आएर दौडिँदै आएको कि मोबाइल लिएर। अब पक्कै सेलरोटी पाकेछ, अब यो त भिडियो त बनाउनै पर्यो। यति मिठो सेलरोटी हेर्दैमा खाउँ खाउँ जस्तो। ल ज्योति के हो तिमीले हाल्ने?
भिडियो हेरेर खान मन लाग्यो दिदी, फाइनली आयो होइन त रोटी खानलाई, सेलरोटी खानलाई।
अनि ए रोटी मैले हो नि, मेरो यस्तो सपना थियो कि ज्योतिले पकाएको सेलरोटी खाने सपना थियो, आज पुरा भयो। ल
पोल्छ क्या।
ल है सेलरोटी पाक्यो झिनुवा पाक्यो, खुवाइदेऊ न चाखौँ
भित्र गएर मिठो चिया पकाम अनि सेलरोटीसँग खाम।
पकाऊँ चाखौँ। ल चिया पकाउने भाग चाहिँ मेरो छ कि गाइज होइन, किनभने मैले पकाएको चिया एकदम मिठो हुन्छ अरे कि भन्ने रे कि।
मैले हिजो ट्रेनिङ दिएँ होइन चिया बनाउनु।
हिजो ज्योतिले मलाई चिया बनाउने ट्रेनिङ दिएको थियो कि, त्यस्तै तरिकाले बनाउनु पर्यो है। ज्योतिले त अचार बनाउने भनेको थियो, तर मैले पर्दैन भनेर चियासँग खाने भनेर। ल है गाइज यस्तो छ हाम्रो।
बिहान बिहान अचार
अचार दिनु आयो भने त।
कति रमाइलो हुन्छ कि।
नबनाऊ है तिमी।
ल के अरे, ओहो चिया,
चिया आयो है, चिया,
तातो तातो चिया,
तातो तातो चिया आयो।
तातो तातो चिया, चाय चाय
चाय चाय।
चिया आज चाहिँ चिया वाली हो।
चाय आयो। ज्योति, म चियावाली है, उयो
मेरो कुन हो? धेरै मेरो चाहिँ धेरै चिया।
ए सेलरोटीवाली, चियावाली, अब म चाहिँ खानेवाली,
भ्लगवाली।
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 आन्टीलाई दुध ल्याइदिन्छु है।
छोरोले यस्तो काम गर्छिन् कि, ल छोरोले काम गरिछिन् यस्तो काम राम्रै पाइछौ।
मान्छे जस्तै काम भन्नु न
अँ
है। गाइज, मैले त खुर्सानी पिन्ने काम लगाइदिएन है ज्योतिले मलाई। सुधा दिदी हजुर साह्रै बेरोजगार हुनुभयो अहिले, यो खुर्सानी पिन्नु भनेर लगाइदिनु है। के गर्नु गाइज, खानालाई दुःख त गर्नै पर्दो रहेछ।
अझ के कान दुःख अरे।
यत्तिकै बसी बसी खान चाहिँ नपाइँदो रहेछ।
यहाँ बहिनीले मासु पकाइरह्यो, हिजो पनि मासु खाइन, आज पनि मासु बनाइरहेछु।
दिदी,
यस्तो होइन कि हिजो झोल बनाइन्, आज ग्रेभी बनाइन् भन्नु न दिदी।
अँ आज चाहिँ ग्रेभी कस्तो मिठो देख्यो।
ए दिदी यता हेर्नु न दिदी, बसी बसी खाना चाहिँ नपाइँदो रहेछ कि
हजुर। अँ
बहिनीले बिहानदेखि काम लगाएको लगाएको छैन है।
तिमी उठेर खायौ र बसेर खाएको होइन अघि?
होइन कि?
आमा अघिको भिडियोले देखाउँछ बसेर।
बसी बसी खान्छु भनेको खुर्सानी पिट्न लगाइदिनु कि।
मासु चाखौँ न ज्योति है।
अब छोडिदिएँ है।
ए मासु चाख्ने हो?
अँ
दिदी भिडियो लिइसक्यो दिदीले छोड्यो।
ल
ए पिन्दा पिन्दै छोडेर हेर त
हजुर।
एक पिस मलाई पनि देऊ न।
के अरेको।
ए मासु पकाउन थालेदेखिबाट पाक्न पाएन मासु चाख्ने पोल्छ हौ मुख।
ए ल न ल न ल, माइली बुहारीको चाला भयो, माइली बुहारीको चाला भयो है यो चाहिँ।
एकछिन पोले नि केही हुन्न। पिन्दा पिन्दै छोडेर
हो दसैँ दिन।
दसैँमा हालिदिने।
बाबुहरूलाई पनि खुवाउने हो।
ल म मासु चाख्नलाई बहिनीले दिएको, ल अब खान पर्यो। हामी अब
यस्तो
माथि घर जान लाग्यौँ। अब फेरि हामी जन्मेको ठाउँ, जन्मेकै घर, आज चाहिँ मेन घर जाने,
अनि हामी माथि घरबाट फेरि हामी हर्कपुर पनि जाने।
हर्कपुर पनि जाने।
सेल्फी स्टिक, सेल्फी स्टिक पनि लाने।
ल हामी गयौँ, गयौँ। बहिनीले डबल हान्छ।
फर्किने बेला यो पुलमा।
घर त्यहाँ छ।
ए ध्रुव अङ्कल घर हो, ध्रुव अङ्कल।
झन् कति सम्झिरहन्छु। हाम्रो घरभन्दा माथि थियो नि त, अलि धेरै माथि थियो जस्तो लाग्थ्यो। अँ त नि अहिले सरेछ।
माथि यहाँ थियो दिदी घर पहिला, अङ्कल घर पनि माथि थियो, पछि बनाउनु भएको।
अँ त्यहाँ थियो त।
ल दिदी म गएँ है, हेर्दै गर्नु
ल ल ल। हाम्रो घर यस्तो छ, पहिलाको घर, हामी जन्मेको घर, जन्मेको ठाउँ यही हो। ए यस्तो आमा, त्यहाँको केराघारी त सबै फालेको रहेछ है। पुरै केराघारी थियो नि त त्यहाँ, पुरै केराघारी थियो। के बाटो बनाउनु लाग्यो कि के हो घडेरी? मेवा फलेर रहेछ, नास्पतिको बोट यत्रो छ। हामी चाहिँ एक लट आयौँ, एक लट फेरि बहिनीले यहाँ लिएर आइन्, ल्याएर
धर कान्छी, धर छोरो।
ओ my God, दिदी ठ्याक्कै पुम्दीकोट आउने बाटो जस्तै।
यहाँ। अँ कि कस्तो होइन, पुङ्दीकोट जस्तो त छैन अझ, पुङ्दीकोट उकालो छ।
यो दम पऱ्यो
कुम्दीकोट कति सानो छ बाटो है, त्यति धेरै अझै माथि चाहिँ छ बरु है।
अँ ए यो त राम्रो। ए कस्तो
यो त यो रोडमा त फोटो खिचौँ न।
कस्तो मजा। यहाँबाट दमौली देखिन्छ कि, देखिन्थ्यो कि।
अहिले त्यो कुहिरो जस्तो।
यो छ्याङ्ग कुहिरो लाएर हो,
जाऊँ एकचोटि घरमा गएर आउनु।
त्यहाँ आएको सानो अब।
पुरै फाँड देखिन्थ्यो नि त।
ल अब हामी चाहिँ माथि जान लागेको कि कस्तो भएको छ भनेर।
यहाँ त बुवाको डायरीहरू, अङ्कलको डायरीहरू पनि छ रहेछ है। यहीँ गेटमै भेटाएँ मैले डायरी।
ल माथि जाँदैछौँ है। Oh my God.
छोडेको घर,
अनि आफूलाई केही सामान छ त्यसरी हतार हतार खोज्यो, भद्रगोल पारेर हिँड्यो दौड्यो है।
ल
छोडेको घर यहाँ हेर्न आउन यहाँ।
ल
त्यो सबै कप लगाएर के गर्ने छोरो?
है यहाँको भद्रगोल हेर्नुहोस् है गाइज।
ए यस्तो हरिमी रहेछ।
कुन्टु कहाँ आएको हामी? ल हेर त
हामी माथि।
माथि आएको। ए कस्तो लाग्यो तिमीलाई? नमाइलो?
यहाँ छैन भने तल मजाले खोज्नु पर्छ, धुइँ पत्ता पाएर अनि भयो तपाईँलाई।
मम्मी के
यहीँ हुनुपर्ने जस्तो लाग्थ्यो, तलै लग्यो नि जस्तो लाग्थ्यो। फेरि सबै हेरौँ, छैन भने तलै राम्रोसँग हेर्नुपर्छ।
ल
किताब बुवाको कति थियो सबै हामीले
तल।
अहिले त छानेर यहाँ बुवाको नि कति हो नि त, छ यहाँ।
बेच्यौँ।
ल यहाँ माथिबाट चाहिँ यस्तो छ।
अहिले भर्खर लिएर आएको थियो त
एकछिनपछि दिदीले पैसा पनि रहेछ भन्नु होला फेरि।
ए कप रहेछ यहाँ, छोरालाई मन पर्यो।
प्लेट अहिले लाने हो कि छोरो, पछि आउने नि त, पछि लाने, तिमी र म आएर लैजाने।
हामी चाहिँ आएर फोटो खिच्यौँ। अनि अब चाहिँ अब कता जाने भनेर प्लान बनाउँदैछौँ।
एकछिन भोट माग्यो भन्नु होइन कि हामी चुनावमा भोट माग्ने जस्तो गरेको।
केमा भोट दिने?
नभन्ने, टप सेक्रेट।
सेक्रेट, म पनि सेक्रेटै हो, अब भन्दैन।
त्यहाँ गएर त्यति बेला कुनमा हाल्न मन लाग्छ त्यहीँ हाल्ने हो,
त्यहाँ
ओके,
भोट त्यो मत पेटिका भन्दा अगाडि आउँदासम्म के हुन्छ के हुन्छ विचार थाहै हुँदैन दिदी।
थाहै हुँदैन।
भोट देशमा हाले पनि हुन्छ तर जित्न।
हालेर आएपछि भनौँला है फेरि।
मम्मी, भोट देशमा हाले पनि हुन्छ तर जित्नुपर्छ।
हजुर
जित्नु
त्यसमा हाल्यो नि तर जित्नुपर्छ।
ल
हामी के भयो त नि, हामी जेमा कसैले पनि देख्दैन के अरे, जसले जित्यो त्यसैलेमा
जेमा हाले नि भयो,
त्यसो हाल्यो भने त्यही हो।
हालेको भनिदिन्छौँ हामी।
त्यही हो।
ल
बालै फरेर, बालै फरेर।
जसले मलाई 1 लाख रुपियाँ दिन्छ त्यसैलाई भोट हाल्ने हो है गाइस। होइन त जति जसले मलाई 1 लाख रुपियाँ दिन्छ त्यसैलाई भोट ठ्याममा हालिदिन्छ।
हो नि।
सानो तिमी कहाँ आएको?
यस्तो जीर्ण अवस्थामा छ हाम्रो बारीहरू पुरै हो। यो उतासम्म छ हो, उता त पुरै छ। ए यता पनि पुरा हो, हाम्रो जग्गा हो। यो के हो, खानेकुरा हो क्या यो?
खानेकुरा जस्तो लाग्यो मलाई, के पो भन्थ्यो यसलाई त, सेतो गेडा हुन्थ्यो, हामी खान्थ्यौँ सानोमा। यो पाक्न फल्न बाँकी नै छ।
जस्तो
छोरोको पोज हेर न, छोरोको पोज। यता न पोज देऊ न सानो, पोज देऊ न। ए भगवान्,
नानी यसरी खिच्नु म ल्याउ त, म खिचिदिन्छु।
आमा छोराको पारा हेर न। म त सकिनँ,
हाम्रो यस्तै छ पारा।
म त सकिनँ, यिनीहरूको पारा चाहिँ मैले सकिनँ। ल हेर हेर नि त्यहाँ।
केही गर्न नआउँछ।
यहाँ हेर छोरो।
जुत्ता चाहिँ यो ठाउँमा 20 वर्षपछि रे कि।
यताको देखिने
हर्कपुर जाने भनेको जानै पाइएन गाइज, यिनीहरू मात्रै जाने भयो हामीलाई छोडेर।
हामी आइहाल्छौँ
ज्वाइँ नै आउनु भएन, त्यही भएर जान पाइएन, हामी चाहिँ यहीँ बस्न पर्यो। हामीलाई छोडेर गएर युनिक रोएछिन्, हाम्रो युनिक रोएछिन् मामालाई छोडेर गएर। हामीलाई युनिकले घुमाइदिने भनेको, अनि घुमाइदिने भनेको झन् रुन्छिन् यिनी त। ए हामी यस्तो यही बाटो थियो पहिला, पहिला पहिला हामी हिँड्ने बाटो यही हो। ए यस्तो यहाँबाट पुरै देखिने, यहाँबाट सब यो मौसम राम्रो नभएर हो, नत्र पुरै दमौलीसम्म देखिन्थ्यो। कत्रो फाँट छ ल हेर्नुहोस्, कत्रो फाँट छ यहाँबाट पुरै टोटल फाँट देखिन्छ। यस्तो राम्रो बनाएको कि बाटो है, यो बाटो पोखरा पनि जान्छ अरे कि।
पोखरा जान्छ अरे।
यताबाट खै कता निस्केर पोखरा जान्छ अरे। ल हेर हाम्रो कान्छालाई पनि थाहा छ कि हो।
एकचोटि घुम्न गएको थिएँ।
यताबाट केमा गएको नि?
त्यो दमौलीको बुवाको गाडीमा किन्नु भयो हेभी गाडी।
ए ए ऊ त्यहाँ मन्दिर छ। ए यस्तो ठाउँ,
पुन्डीकोट
ए यो ठाउँ त मेरो जन्मभूमि हो नि त, एकदम प्यारो लाग्छ।
डेभिल्स हल पनि गएको, अनि डेभिल्स हल पनि गएको। डेभिल्स हल
ए यहाँ कति आउँथ्यौँ, कस्तो चेन्ज भएको कि ठाउँ नै, कहाँ हो कहाँ हो जस्तो लाग्ने।
पहिला यस्तो थिएन, कस्तो
अर्कै थियो नि
माटोमा रातो माटो
यहाँ पहिला चौतारा थियो के।
स्कुटी। बाबाले
ए बु बाबा आउनु, हामी पनि हर्कपुर जान पाइयो, ज्वाइँ आउनुभयो। हेर युनिक रमाएर रोइथिन्, ज्वाइँ आउनुभयो लिनलाई हामीलाई। हर्कपुर जाँदै हामी। म साथै फर्केँ, बहिनीहरू त पुगेर नि फर्केछन्, हामी चाहिँ जाँदैछौँ। कस्तो खुर्किला बाटो थियो पहिला यहाँ। ए यो त जमानाको चौतारा अझै रहेछ, यो चाहिँ जमानाको, यो राम्रै देखिएन मौसम ऊ भएर, नत्र भए यस्तो रमाइलो देखिन्थ्यो।
फोटो सोटो कस्तो राम्रो।
ल हामी चाहिँ होमस्टे जाने प्लान भयो।
युनिक यहाँ आउने हो तिमी? आमा रिसाएर मसँग त।
अब यिनीहरू घरहरू हो,
होमस्टे यही घरहरू होला नि।
यस्तो राम्रो राम्रो। हामी चाहिँ हर्कपुरको होमस्टेमा आइपुगेका छौँ। आहा यो कस्तो राम्रो भयो, मैले लिएर आएको सर्दै सरेन, कस्तो राम्रो बनाएर राख्नु हुँदो रहेछ पाहुनाहरूलाई चाहिँ उसको लागि।
ल हर्कपुर चाहिँ घुम्न आउनु होला। होमस्टे यस्तो राम्रो राम्रो होमस्टेहरू रहेछ। फोटो खिचेर उधुम छ, अनेक थरी पोज गरेर धुमधाम छ। फेरि कसैले पोज गर्न च्याम्पियन, कोही यहाँ वेटिङमा छन्, कोही उता छन्। ज्वाइँ साहबले पनि फोटो खिच्दै हुनुहुन्छ।
ज्योति खिच न, जाऊ। कुन मोबाइल हो?
दुईजना चाहिँ फोटो खिच्नलाई रेडी भएर बसेछन्। ल हामीले टिकटक बनायौँ, भिडियोहरू बनायौँ,
अब हाम्रो अहिले चाहिँ
नाचेम।
एकदमै नाच्यौँ, एकदमै रमाइलो भयो। यहाँ दुईजना बाबुले चाहिँ अलिकति दुःख दिइरह सताइरहेछ। अब चाहिँ हामी जान्छौँ। यस्तो रमाइलो भयो। भिडियो त कति बनाइयो, कति फोटो र भिडियो त
पछि ल
के गर्ने के
गीत एउटा गीत बन्छ, पछि गीत बन्छ कि राम्रो आउँछ।
टिकटक पनि बनाइयो। नानी भनेको फेरि टिकटक बनाउनु लाउनु भयो के।
पानी पनि आएछ।
ए यत्रो यत्रो भाले, ल यहाँ भाले लोकल भाले पाइन्छ। यहाँ आएर होमस्टे बस्नुभयो भने जे भने त्यही खान पाउनुहुन्छ। त्यहाँ बुढा
केही गरेन बिचरा।
ल ल्याऊ
आयो नि।
बहिनी ज्वाइँ
उसलाई फेरि यस्तो
ल हामी चाहिँ अब यो होमस्टेमा आएको छौँ है। बाबु आउनुहुन्न होला बिजी भएर भनेको, त्यही पनि यस्तो टाइम निकालेर हामीलाई यहाँ ल्याइदिनु भयो।
हर्षपुर होमस्टे होइन,
ज्योति र म त उता पुगेर चाहिँ फर्केको थियौँ, अनि तर यहाँ चाहिँ अब भयो नभ्याइन्न होला भनेको, तर हामी चाहिँ फाइनली बाबु पछि आउनुभयो। अनि
हामी आयौँ
कति रमाइलो रहेछ ठाउँ
एकदम
एकदम
होमस्टेमा।
है।
रमाइलो।
यस्तो राम्रो रहेछ क्या होमस्टे, मलाई त त्यो घान्द्रुक गएको जस्तो लाग्यो कि।
बाबुलाई एकदम धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद, यस्तो
धन्यवाद सबैलाई, ज्योतिलाई पनि धन्यवाद।
Welcome.
राम्रो ठाउँ घुमाइदिनु भयो।
पुम्दीकोट जस्तै रहेछ बाटो चाहिँ,
अनि के अरे होमस्टे चाहिँ कहाँ रे? घान्द्रुक जस्तो।
घान्द्रुक जस्तो के होमस्टे चाहिँ। ल है, हामी त सबै ठाउँ गएको जस्तो फिल भयो। ल यस्तो छ यहाँको चाहिँ।
युनिक युनिक त मोड
युनिक बिचर यहाँ चाहिँ कस्तो रमाइलो। धारा यहाँ एउटा रुख थियो, समीको रुख थियो, अनि धारा थियो।
भण्डारी के हो
हजुर दीपक भण्डारी काठमाडौँबाट बस्नुहुन्छ। ल हामी घुमेर पनि आइपुग्यौँ घरमा। अब खाना खान्छौँ।
होइन यही थियो कि चिप्स त है, हुँदैन।
अँ यहीँ छ। हेलो, खाना खाने बेला भएको पुटुको।
ए पुटुको त खाना खाने रे।
दिदी तपाईँलाई त टाउको परेछ।
हजुर अङ्कलले यहाँ खाना खाने।
मोबाइल लिनु गयो थाहा थियो मलाई थाहा छैन।
हामी खाना खान लाग्यौँ। साँच्चीकै मलाई टाउकै पऱ्यो त हिजोको साटो आज। दिउँसो खाना खाएर पनि हामी मस्त सुतेर, कोही सुतिरहन्, कोही यता सुतिरहन्, म पनि सुतेर उठेको।
भिडियो गर्न थाल्यो भएर मोबाइल लुकाएको कि
एउटी यतातिर सुतिछिन्। बाबा
के हो यो हामी जाने बेला भएको, हामी जाने बेला भयो के हो सुतेर बस्ने।
यो भएन, यो भएन, यो भएन।
गफ गरौँ न।
ल फाइनली उठ्यो नि, उठिन्,
उठाएको हो, उठ्यो होइन, उठाएको,
उठाइयो भन्नु न।
उठाइयो, उठाउन सफल भइयो।
उठाइयो के। अब हामी उता जाने हो कि कान्छी आन्टीको घर।
अब हामी कान्छो अङ्कलको घर जान लाग्छौँ।
कान्छो अङ्कल कान्छी आन्टी जे पनि एउटै हो।
अनि हामी चाहिँ यहीँ बसिराख्यौँ। अब उहाँ पनि अङ्कल आन्टी मात्रै हुनुहुन्छ, अङ्कल पनि कता यहाँ जानुभयो।
आन्टी एकछिन उता माथि घर जान्छु भन्नुभएको थियो, अनि कुरेर बसेको।
अनि आन्टी माथि घर गएर आउँछु भन्नुभएको थियो। अनि त्यही भएर आज घर जाने मान्छे।
आज जाने भनेको के छ नल्याएको भात खासी होइन, भात खानभन्दा अगाडि त जाने नै कुरा गरेको थिएँ है, जाने नै उस बनाएको थिएँ कि मैले होइन। अनि आन्टीले त बस्नुपर्छ भन्नुभएको थियो, बस्नुपर्छ भने नि एकछिन आन्टीसँग यसो 1-2 घन्टा बसेर अनि जानु पर्ला भन्ने भएको थियो है।
उ गरेर जाने भनेको।
कसम त्यो भात खाएपछि त के ज्योतिले त भातमा के हालेको रहेछ हेर्नु है, कसम त्यो सब त्यो उहरू के भने जस्तो भएको कि मलाई त हो ज्योतिको मायाले।
मेरो मायाले हो कि, अनि थकान सकान मर्यो, अनि आनन्द दियो त्यो खानाले कि।
अँ होइन कि थकान भन्दा नि त्यस्तो खै के के हो। अनि के झ्याप्प खाने बित्तिकै अझ के उताबाट आएपछि के खाने बित्तिकै हिँड्ने भनेको थियो, के को खाने बित्तिकै हिँड्नै मन नलाग्यो भने कि खाने बित्तिकै यता हिँड्ने अनि अङ्कलको घरमा गएर अनि एकछिन बसेर जाने भनेको त अनि कहाँ।
सबै फाइनली सबैजना सुतेर उठ्यो कि आन्टी पनि उठेर आउनुभयो।
म त सुतिनँ है भाइ
म त सुतेँ, म कहिल्यै नसुत्ने मान्छे पनि सुतेँ कि आज कस्तो लट्ठ भयो।
युनिक पनि युनिक सुतिहाल्यो। लट्ठ बनायो मैले बनाएको खानाले।
म त त्यतिन्जेलसम्म 2-3 वटा टिकटक अपलोड गरेँ।
ए
यसमा बनाऊ अब अर्को घर।
ल अब हामी आन्टीले टिका लाउँदै हुनुहुन्छ, यहाँ कोसेली छ।
भैयालाई घुम्न आने एउटा उता। उठ्यो।
अहिले है पैसा।
पैसा दिनु पर्दैन,
पर्दैन आन्टी, हजुरको आशीर्वाद।
होइन, मेरो आशीर्वाद छ सधैँ तिमीहरूलाई।
आशीर्वाद हो।
घुम्न जाने।
अब मामा घर जाने फेरि अर्को।
अब मामा घर जाने आउठ सिधा।
ल आशीर्वादै आशीर्वाद छ, राम्रो गर, ज्ञानी छौ, कलावती छौ।
उठ। छिटो। जब जब उठायो।
ल बाबु सानो मान्छे सुते।
यो त सुता सुतै भयो, अभ्यास भयो।
उठ्दै उठेन, दादाले उठाउँदा नि उठेन। आन्टीले पैसा निकाल्नु भयो, पर्दैन कि आन्टी ननिकाल्नु है।
यहाँ पर्दैन है, पर्दैन।
ल ल लिनुपर्छ कि आमा हो नि त, म
अँ
हुन्न, के अरे 5 रुपियाँ
माइती आमा हो। ल
हामीले दिने हो,
दिनु, 5 रुपियाँ दिनु।
लाउ नानी, दिइहाल्नु, 5 रुपियाँ होला। ल
पर्दैन है आन्टी, ए
पर्दैन कि भयो आन्टी,
दिइहाल्नु, दियो
पर्दैन
के अनि भयो यस्तो भने।
दिएको यति दियो, दिइहाल्नु।
पर्दैन भन्दै समात्दै म चाहिँ
लाउ नानी, आमा हो नि, आमा हो नि,
आन्टी आमा त हो, तर पनि आन्टी म
अलि लिग अब
लाउ न,
5 रुपियाँ लिन्छु, म यो लिन्छु।
के गर्नु,
के हो यस्तो लडाइँ यस्तो यो आमा?
हो के कहाँ त्यस्तो आशीर्वाद ठुलो कुरा हो,
अनि
भए पनि त त्यत्रो धेरै धेरै दिने होइन।
गिफ्ट हो नि त आमाले दिएको,
होइन
लाउ लाउ
धेरै भयो नि थोरै भयो नि।
अब घर जाने भने अर्को मामा घर।
लाउ बाबु, अब टिकी लाउने है।
अब उठेपछि लगाइदिनु, छोडिदिनु,
तिनी त उठ्दै उठेन नि त।
ज्योतिले के भनेको यता हेर्नु न है, कसैले चाहिँ ठिक्क पार्दैन होइन, अनि
माला बनाइदिनु छोटु।
अँ अँ
केमा लाने भनेर सोधेको, अनि सबैजनाले घाँटीमा झुन्डाएर डोरीमा हालेर झुन्डाएर हिँड्नु रे कि
अनि पोको चाहिँ पछाडि,
यस्तो गर्ने रे कि घाँटीमा डोरी लाउने रे, अनि यो खप्पो घुसाउने रे। अनि
अनि त्यो पोको चाहिँ पछाडि,
यो चाहिँ के गर्ने?
त्यो सुषमाले।
पनि माला
होइन, यो चाहिँ यो गर्ने
बाला
यसरी।
यिनले नाटक गरिरहेछ,
ए अँ, चामल त हुन्छ नानी, चामल ल्याउनु
यिनले नाटक गरिछिन्।
केरा चाहिँ छुटेर
छिटो उठ, हामी जान लाग्यो,
चामल।
हामी त अब घर जान लागेको, हामी त घर जान लागेको।
हामी छोडेर जाने, हामी बाबुलाई छोडेर जान्छौँ है।
अर्को ल्याउने अर्चना है, अर्चना। छि छि।
दादाले उठाउनु भयो छोरोलाई, दादाले उठाउनु भयो।
ल हेर,
अब कुन मामा घर जाने छोरो? अब कुन मामा घर जाने तिमी? कुन? अर्को मामा घर।
आएको मामा घर अरे, आएको मामा घर भन्छ।
अर्को मामा घरमा त डग पनि छ, अनि सानो मुनि पनि छ, माथि छ।
तलै छ, तलै घरमा छ र माथि। अँ तल।
माथि छ, माथि।
जाने हो? नजाऊ न।
आन्टीले बाबुलाई पनि टिका लगाइदिँदै हुनुहुन्छ।
है। लाउ लाउ
तिमीलाई धेरै आशीर्वाद छ अरे आमाको। पैसा पनि निकाल ल आमा नि, जे गरिदियो नि त आमालाई।
पैची आमा,
ल बाबुलाई जिजी भन्ने है।
जे जे
ल बाबुलाई ल
ल ल अब जाने र त्यो बाबु धेरै धेरै पढ्नु रे अनि ज्ञानी हुनु रे आमाले भन्नुभएको। हस्, एबिसिडी भनिदेऊ न त।
भन्छन्।
के हो बाबु त्यो? के हो यो?
अब लाउ रे मलाई, म फेरि भेट्न आउँछु आमा भन ल।
ल
म अहिले जान, म फेरि
फेरि आऊ है। ल हस्
दर्शन गरिदियो एकचोटि आमालाई, ल हात दिनु त, दर्शन गर।
ल ल ल्याऊ ल।
हामीलाई त छुट्टिन गाह्रो भयो, बल्ल बल्ल
अँ त नि के,
निस्क्यौँ। अब चाहिँ
अब हामीले यहाँबाट चाहिँ निस्क्यौँ, अब उता कान्छी आन्टीको घर जानु लाग्यौँ।
अब कान्छी आन्टीको घर।
ल यहाँ कस्तो रमाइलो है, अब वहाँ पनि कान्छी आन्टीको घरमा नि रमाइलो हुनेवाला छ।
ए पुन्टीको पारा हेर्नुहोस् न गाइस, यस्तो
यस्तो मैलो भयो कि कपडा होइन, सुतिरहेको थिएँ कि बल्ल बल्ल उठाएर ल्याएको। आन्टीले टिका लगाइदिनु भयो है, टिका मेटिन्छ भनेर मलाई यो कपडा फेरिँदै मन लागेन कि। अनि सुषमाले के भनेको भने आन्टीको घर जानु यस्तो धोत्रो कपडा लाएर जानु भने कि के सुषमाले, तर केही छैन होइन है पुन्टु।
यस्तो पानी भयो।
होइन। त्यही पनि आन्टीले किन यस्तो थोत्रो लुगा लाएर ल्याएको भन्नुहुन्छ र?
ए अँ अँ फेरि आन्टीले गाली गर्नुहुन्छ, यस्तो थोत्रो कपडा लाएर ल्याएको भनेर गाली गर्नुहुन्छ।
पानी परेको
प्यान्ट त नयाँ हो, यो चाहिँ पुरानो हो है, तर के गर्ने सुतिरहेको थिएँ।
यो पानीमा च्यातिँदैन।
यसलाई विङ्कल भन्छ दिदी, दिदी
अँ फाइनली हामी कान्छो अङ्कलको घर आइसक्न लाग्छौँ। अब हामी
फेरि त्यहीँ बसेको, अब यहाँ जाने हो, आऊ
आऊ, हामी आइसक्यौँ, पुगिसक्यौँ हामी अङ्कलको घर, मामा घर आइसक्यौँ हामी। ए हाम्रो अङ्कलको घर, कान्छो अङ्कलको घर। अघि साइलो अङ्कलको घर बस्यौँ, अब कान्छो अङ्कलको घर।
दिदी, अब यताबाट।
हाम्रो आन्टीको पसल पनि छ। आन्टी, अङ्कल दर्शन। अङ्कलले चाहिँ यहाँ दुध र चिउरा खानुभयो रहेछ। हाम्रो कान्छो अङ्कल, हाम्रो प्यारो अङ्कल है। ए हामी चाहिँ घर आइसकेका छौँ। आन्टी कहाँ जानुभयो के?
किन भिडियो गर्नु क्या? यो हाँसे पनि भिडियो बनाउँछ, रोए पनि भिडियो बनाउँछ दिदी।
किन किन
अङ्कल कति बेला आउनुभयो हजुर?
म भर्खरै आएको हो, भर्खरै आएर खाजा खाएर माथिको चाहिँ सुकुवाको कुरा निकालेर अब आएँ।
ए
अब फेरि अर्को फेरि अर्कै जानुपर्ने छ।
फेरि जाने हो हजुर? ए आन्टी कति बेला आउनुहुन्छ?
खै अब त्यहाँ।
सानो के खानु लाग्यो? के खानु?
आन्टी माथि उता घरमा जानुभएको रहेछ कि भैँसी दुहुन, अनि हामी त आफै दुध किचनमा गएर यसलाई भोक लाग्यो भनेर अनि आफै दुध तताएर ल्याएर दिदीले ल्याइदिनु भयो तताएर, अनि खाएको।
अबि के भयो?
त्यस्तो रमाइलो।
के भयो त्यस्तो?
ऊ हो त्यहाँ बुवाले के भन्नुभयो अघि,
अबि ऊ त्यहाँ पुलिस आयो नि, बुखार ऊ त नि हेर न,
पुलिस पनि छ अरे हौ त्यहाँनिर, ऊ त्यहाँनिर पुलिस आयो नि हेर्न जाने, कस्तो बाक्लो के, यस्तो मिठो हुन्छ नि, त्यस्तो है अर्कै हुने कि भइसक्यो त फेरि
फेरि यहाँको छुट्टै हुन्छ कि उहाँको फेरि यस्तो हुँदैन नि।
चितवनको।
ल हाम्रो आन्टी चाहिँ बल्ल आउनुभयो,
आन्टी ल हाम्रो आन्टी सबभन्दा के लुकामारी खेले जस्तो भयो।
हामी आएको 1 घन्टा भयो अनि आन्टी चाहिँ बल्ल आउनुभयो है माथिबाट
अँ के माथि जानुभएको थियो नि त, अनि हामी त दुध तताएर बच्चालाई खुवाएर बसेको।
तताएर बाबुलाई खुवाइदिएर। अनि
आएर फेरि अनि म दुध गरेर आउँछु भनेर गएको।
हेर्नु न आन्टी, हामी त माथि गएको यस्तो थके लाग्यो कि।
भैँसी भैँसी बनाएको छु क्या भयो
ए
ए केही फरक परेन आन्टी।
फेरेर।
आन्टी फेरि यहाँ
अनि भन्ने सोचेको थियौँ, खाना खाने
के को जाने हो त
आज
बित्तिकै आउने दिउँसो जाने
नानी?
जाने नै भने हो
भन्ने सोचेको थियौँ
भोलि पर्सि बिदा छ के को?
होइन। अनि भए पनि अब उता घरमा नै खाली छ कि
घरमा नि। अनि
कान्छो साइकल लिएर आएको? ऊ त साइकल कुदाउँछ
होइन, हामी सँगै हिँडेर अँ मजाले साइकल त कता कता नि।
बारी बारीमा कुदाउने
बारी बारीमा कुदाउँछ, आगुनदेखि त स्कुटी लिएर हिँड्ने होला ऊ त।
अँ त नि हो के।
हेर्नु न, डोजर त चलाउने। अनि के हाम्रो डन छोरो हो नि।
खायो त कान्छोले बुबु खायो।
यो त सुतिरहेको थियो आन्टी, यत्तिकै उठाएर लिएर आएको हेर्नु न।
अँ
के खाने त नानी, के खान्छ खाजा?
ए यी दुध खुवा, हामी त खाजा हो।
दुध नखाक्ला, रोटी बनाएर खाएको भए त्यो अलिकति।
दुध र चिउरा खाइरहनु भएको थियो।
के अरे भाइ बुहारी नभएको बेला पऱ्यो कि फेरि आन्टी, कस्तो
अँ त नि
अँ त त्यही भएर नि आन्टीलाई नि गाह्रो हुन्छ, बुहारी पनि छैनन्
मलाई त अस्मितालाई कस्तो
के को
जस्तो लाग्यो।
अँ त्यही भएर हामी
गाह्रो हुने होला मलाई।
अनि
त अनि खानासाना
मेरो यो
हामी वहीँ बस्यौँ।
खाएपछि
पाइपातले झ्याउ बनाएर खाएँ, पाइपात
कति रमाइलो भयो हो।
भएपछि त यो ठामै अर्कै भयो हजुर त्यो चाहिँ।
कस्तो बनाएर ठैठुई बनाएर कहिले हो र चैतदेखि थाल्नु भएको थियो,
हो त नि, कति
त्यही त
वैशाख जेठ असार आएर सरिहालेछ भने
त्यही त कस्तो के है त्यो हेर्दाखेरि बाहिरबाट सानो घर देखिन्छ, भित्र गएपछि
कति रमाइलो भयो त नि उता नानीहरूले नि कति रमाइलो भएछ। भित्र त कति ठुल्ठुलो कोठा धेरै।
कोठा एसी सेसी यताउति सब छ, आनन्द खाने सफा त्यस्तै सजिलो के है।
सजिलो।
ओ नानी के
तलमा।
आन्टीको बारीमा चाहिँ तरकारी चाहिँ यस्तो रहेछ। कान्छी आन्टीको घरमा चाहिँ हामी हामी यस्तो अबेला आयौँ, घर जाने भनेको गइएन। ए धनियाँ कति राम्रो, मेथी, लसुन, लसुन कति राम्रो भएछ। काउली त ठुल्ठुलो छैन त आन्टी? ए सकिएको हो? ए यहाँ टन्नै थियो। ए हाम्रो आन्टीको घर।
त्यसलाई फेरि हेरेर काट्नु भएको हो पनि गाई।
ल आन्टीले नि यहाँ आगो सल्काउनु थाल्नुभयो। के पकाउने आन्टी?
अब हेरौँ, दुध तताउनु पर्यो पहिला।
दुध तताउनु, दुध पाक्दैछ।
ए
यहाँ दुध पकाएर।
आन्टी, आन्टीले के भन्नुभएको नि, तिमीहरू मासु खानु मलाई वाक्क भएको, म खिर बनाएर खुवाउँछु। त्यही त म
जाम्न त नि।
Miss you Asmita, miss you Asmita, Ramesh भाइ, उमेश भाइ है। तिमीहरू नभएको बेलामा हामी आइएछ, तिमीहरू भए झन् रमाइलो हुन्थ्यो। अस्मिता तिमीलाई झन् धेरै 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 मिस गरेको छु मैले। पल्लो घरको नरे ओल्लो घरमा सरी अब अर्कोतिर यहाँ
हामी त भाइ जहाँ जहाँ पनि खानाको मात्रै, खालि खानालाई आएको जस्तो के जहाँ पनि होइन। अनि गयो के खाने के खाने भन्ने जसले पनि।
कस्तो रमाइलो लाग्ने कि है, यस्तो आगो बालेर अनि यसरी पकाएको छुट्टै कस्तो रमाइलो लाग्ने कि।
हजुर
कता बाटोमा हुन्छ जस्तो लाग्छ
ल अनि
ल धेरै
मलाई।
यहाँ के पाक्दैछ?
खाइयो। ए यहाँ खिर पकाउन लागेको मासु कति खाएको देखेर आन्टीले यहाँ चाहिँ खिर खुवाउँछु भनेर खिर पकाउन लाउनु भएको।
कति खानु भएको जस्तो आन्टीले रोज आउनु भयो, हामीले पनि ल खिर नै खाने भनेर चट्ट लाएर। अब के गर्ने भाइ बुहारी अब काठमाडौँ गएको बेला पर्यो, कान्छो भाइ पनि उता काममा, अब अङ्कल आन्टी घर हुनुहुन्छ, त्यही पनि हामी यस्तो है आन्टी। अब के गर्ने, अब आएको भए रमाइलो हुन्थ्यो।
मिस you. घर नभएका सदस्यहरू सबैलाई मिस you.
हामीले धेरै मिस गरेको छौँ।
भइरहेको थियो कि केटीले
बेसो नपाउने मान्छेहरू उमाल्न लायौँ आन्टीले चाहिँ।
कि यसरी ढक ढक गरेपछि बस्छ क्या।
ए ल है, ल दुध उम्रिन लाग्दाखेरि के गर्ने रे आन्टी?
यसरी भाँडोको पिँधमा ढक्क पारेपछि
ए त्यो भन्छ बस्छ।
अनि घट्छ
अनि
ए म थाहा थिएन,
नत्र म त खालि दुध उमाल्छु नि
घट्छ क्या।
नयाँ कुरा थाहा भयो होला है।
त। हेर्नु न गाइस, यो भिनाजुको घर त ऊ त्यो जङ्गलमै भित्र छ अरे, ऊ त्यो डर लाग्दैन अरे अझ।
त्यहाँ हो कि घर
हे भगवान्।
के को डर?
काउली काट्नु
ल यहाँ सुधा यहाँ खिर पाक्दै रहेछ। ए सविता, सविता दिदी काउली
म चाहिँ आज खिरवाली हो कि दिदी तरकारीवाली।
तरकारी गरी
काउली काट्दै हुनुहुन्छ। बाबु खेलिरह, ए फेरि आए खेल्नलाई, दाउरा आगोमा हाल्नलाई।
ए उसले चाहिँ दाउरा ओसारेछ यहाँ।
अनि त्यो भित्र के गर्दा जानु लाउनु भएको?
आन्टीभित्र खाना हेर न यहाँ खिर पकाएको कस्तो मिठो
ए मैले पकाएर जाने अनि दिदीले चाहिँ चलाउने। दिदीले चाहिँ यो तरकारी चाहिँ काटकुट गर्नुभयो है बाई the way.
तरकारी काटकुट गरेर ठिक्क छ यति
अनि यो खिर चाहिँ टक्क लास्ट पाक्न पाक्न लाग्यो।
खिर पाक्यो अब तरकारी
ल चलाउनु त दिदी एकचोटि। ल ल पक्क भएको छ खिर पनि। अनि काउलीको तरकारी पनि अब निकालेपछि पकाउने।
ए आन्टीले अचार सचार के के भन्नुभएको थियो पर्दैन, यही काउलीको तरकारी मात्रै खाने,
अँ त नि म त अझ आलु मात्रै यसो उ गरे नि हुन्छ भनेको होइन, काउली त खानुपर्छ भन्ने कुरा भयो होइन।
काउली खानुपर्छ भन्ने म फेरि
अँ अर्ग्यानिक काउली,
मलाई यहाँको काउली मिठो लाग्छ कि
त्यही त हिजो नि मिठो भएको थियो होइन ज्योतिले बनाएको।
ज्योतिले पकाएको पनि मिठो भएको थियो। अनि हो त नि
ल बुहारीसँग चाहिँ फोनमा कुरा भइरहेछ अस्मितासँग। यहाँ यता पाकिसक्यो।
हामी हिजो 1 बजेतिर 1:30 बजेतिर आइपुगेको थियौँ। अनि उतै बस्यौँ अनि घुम्यौँ, घुम्न गयौँ।
ल दिनु म चलाउँछु,
अनि
हुन त धेरै चलाउनु नि हुँदैन हौ काउली पनि।
यो काउली चलाउनु हुँदैन।
ल है पाक्न लाग्यो अब। यो
अनि यहाँ ढर्कापुरतिर माथि गयौँ अनि खाना खाएर अनि उ गरेको त जम्मैजना सुतिएछ।
खिर पाक्यो। हाम्रो बाहिर
अनि त्यसपछि बेलुका बेलुका आएको यता। के भयो?
दिदीलाई के होइन मासु मात्रै चाखेर भएन पकाउँदाखेरि है, काउली पनि एकचोटि चाखौँ भनेर अब यसरी चाहिँ यहाँ कचौरामा लिएर बस्नु भएको कि।
काउली चाख्न पर्यो।
हजुरको यो चाख्ने बानी चाहिँ कहिल्यै नहट्ने भयो कि फेरि हेर्नु होइन,
घरमा चाहिँ छैन है, अनि बाहिर जाँदाखेरि चाहिँ यस्तो रमाइलो हुँदो रहेछ के।
बाहिर जाँदा चाहिँ चाख्ने हो, चाख्दाखेरि कस्तो छ नि, आफै पकायो आफै खायो होइन, मिठो हो।
यम्मी।
के कस्तो त घरको त्यो काउली हुन्छ नि त फर्र परेको टाइपको, त्यो चाहिँ मिठो हुन्छ कि है, जे भए नि हुन्छ। तर यताको त जस्तो टाइपको पनि मिठो हुने कि है घरकै के।
खाऊ। कुरुम कुरुमवाला भयो।
यो चाहिँ अलिक कम पकाउनुपर्छ होइन, यो फर्र परेको टाइपको चाहिँ।
नुन आहा, मैले नुन कम राख्दै रहेको।
मिठो भयो आन्टी। नुन त राम्रै लाग्यो खा। ल
मिठी माम खाने हो है साने,
तरकारी त्यही आयो साइडमा राखेर। म यत्रो धेरै बरु म थप्छु आन्टी, प्लिज आन्टी, म बरु थप्छु कि।
आएको रे हामी के गर्नु लाग्यो बाबु?
बाबु हामी के खानु लागेको?
सानो
अब आन्टीले मलाई खिर
मिठी माम खाने है, है सानो।
पस्किन लाउनु भयो। अब हामी बसेर खान्छौँ यहीँ आगोको छेउमा बसेर। अघि खाइसकेँ, तरकारी थोरै हाल्नु है, थोरै आन्टी, धेरै हुन्छ धेरै हुन्छ धेरै हुन्छ।
हेर्न यहाँ सुधाले काउली मन पर्यो अरे, चाख्दाखेरि यति खाएर यति नै खाएर फेरि
मलाई आन्टीले यत्रो धेरै हालिदिनु भएको है, बाइद है, यति नै खाएर रे। ल बल्ल त खाँदैछु।
चाख्दा भने
ए तरकारी, तरकारी त मैले धेरै अब यता आउनु सानो, आन्टीले हालिदिनु भयो कि मलाई यत्रो धेरै।
चाख्दा के काउली सानो।
मलाई म
ल ए यत्रो खिर खानु लाग्यो यी।
ल यता लिएर आउनु।
ए कसको यति धेरै।
ल फाइनल्ली को आयो, फाइनल्ली को आयो दिदी?
फाइनल्ली हाम्रो बहिनी चाहिँ भएपछि छुट्टै रमाइलो हुन्छ कि एकदम।
खिर हो, खिर पार्टी आज।
आज खिर पार्टी।
खिर पार्टी, हामी खिर खाएर बसेको, खिर खाएर बसेको। यिनलाई बस भनेको नमानेर भागेर जान्छु जान्छु भनेर फेरि पुऱ्याउनु गएको
यता आउन सानो, कहाँ
एकछिन बसेपछि त
सुषमा
यता
भ्याउ मानिहाल्छ नि।
रेउमा। हाम्रो छोरो
एक दिन त कमसेकम बालबच्चाहरू यता दिदीबहिनीहरू भेट गर्नुपर्छ क्या। किनकि यस्तो समय आउँछ के अरे आफन्त आफन्तको छोराछोरी लप परिसकेको हुन्छ,
है
हो साँच्चीकै हो, त्यो
टाढा टाढा भयो भने त।
नचिनेर
नचिनेसी।
एउटै कलेज भयो भने त लप पर्छ।
अझ अहिले त फेसबुकले अलिअलि चिन्ने बनाएको भन्नु न, फेसबुक नभए भए त अहिले चिनजान नै हुन्थेन आफ्नो मान्छेहरू।
मिठो, thank you.
Welcome. ल्यौ।
एकदम मिठो खिर। ओ किन हो र म लगिहाल्छु।
अह अह तिमी माइत आएको मान्छे
ए माइत आएको, बिर्सेको ल, म त माइत आएको हो नि त होइन, टक्क होइन।
माइत आएको हो नि त अनि तिमी।
माइत आएको भनेर।
उता पनि माइत आएको दिदी
ए
ए म त झन्
झन्।
तिमी माइत आएको?
हजुर
कहिल्यै नपकाए जस्तो भएर
मलाई त मिठो लाग्यो। ऊ जहिल्यै हुन्छ त नबुझ्ने, मलाई त त्यो भैँसीको दुधको मिठास अनि त्यो चामलको मिठो
मिठो दियो आन्टी, मिठो दियो, मिठो दियो, मिठो दियो, मिठो।
छोरीहरूलाई पकायो भनेको हो मैले।
हामीले हो कि हामीले पकायो खास।
म त यता नजाने हो।
अनि खाने यस्तै अर्ग्यानिक हो,
अलिकति बढी
चर्को चर्को
चर्को लागेन रे, चर्को लागेन रे हजुरहरूलाई, चर्को लाग्यो है?
जहीलाई त होइन चर्को त लाग्छ मलिनो खानु।
है बाबु, चर्को भएन हजुर।
न्यूनतममा ठिक्क भएको।
देख्नुभयो, देख्नुभयो, चर्को भएन रे।
म त बहुतै पानी हालेर खाएको।
अन्टीहरूलाई चाहिँ गाह्रो हुन्छ चर्को खानुहुन्न नि त, मलिनो खानुहुन्छ अहिले पनि मलिनो खानुहुन्छ अझ।
म चर्कीवाली है, चर्कोवाली।
अङ्कलले मलिलो खानुहुन्छ।
आन्टी धेरै नुन ठोकेर यिनीहरूले
के अरे जनैपट्टिमा आइदिनु मैले है, यस्तो
युनिको
के हेर्नु भएको हो?
बच्चाहरूलाई जाइफल भनेर खुवाइदिनु पर्छ क्या, जाइफल अनि
के हेरेको? ल अनि त्यसो भए त भोलि नयाँ गाडी आउने भएपछि त फेरि पार्टी खानु पाउनु पर्ने भयो।
पार्टीतिर बस्नु भोलिदेखि
ए भगवान्
भोलि बस्दा ए चितवनै पार्टी खाने ल।
चितवनै। ल म भोलि चितवनै हुन्छ, दिउँसोसम्म चितवनै हुन्छ, 12 बजीसम्म 2 बजीसम्म।
है दिदी,
है, अब चितवन गएर पार्टी खानु पर्ने भयो।
चितवनमा गएर खानुपर्छ ज्योति लगाएर हिँड जोर तिमी पनि।
तिमी पनि हिँड।
म नि पछि लाएर जानु पर्ला जस्तो छ।
त्यो बेला हुन्छ कि तिमीहरूलाई यिनीहरूलाई मैले गाडी किन्नु भनेर 1 लाख रुपियाँ पैसा दिइसकेको थिएँ। बन्द गर्नु भिडियो।
ल आज चाहिँ अब के के भयो सब भ्लगमा हेर्नु होला है। हाम्रो अब भ्लग समाप्त भयो। यी हाम्रो बहिनी ज्वाइँ रमाइलो भयो।
एकदम रमाइलो भयो।
अब हिजोको अनिन्द्रा आज चाँडै सुतेर निन्द्रा पुऱ्याउने हो।
उहाँहरूले धेरै रमाइलो गरिदिनु भयो। Thank you.
Thank you, welcome.
यसरी सधैँ सधैँ वर्ष वर्ष कमसेकम वर्षमा एकचोटि दुईचोटि
यसरी चाहिँ मिलाएर आउनु पर्यो।
भेट हुन पाइयोस्।
हो नि, टाढा छैन नि, खासै धेरै टाढा छैन नि त।
रमाइलो गर्नु पर्यो दिदी बहिनी।
छैन नि टाढा त।
भाइले काटीहरू
ए सब चलायो कस्तो।